छाडेर काम सारा एक काम रोजिरहेछु, यो देशमा म एउटा मानिस खोजिरहेछु।
नमस्कार, म अरुण कुमार सुवेदी समृद्धि क्रान्ति श्रृङ्खलाको चौथो भाग लिएर यहाँहरू समक्ष उपस्थित भएको छु। विगत 3 श्रृङ्खलादेखि हामी सामाजिक न्याय, विशेष स्वास्थ्य र शिक्षाको कुरा गरिरहेका छौँ। समृद्धि क्रान्ति अन्तर्गत हामीले सोच्न सक्छौँ एउटा व्यक्तिले कसरी आफ्नो आर्थिक समृद्धि आर्जन गर्न सक्दछ, राष्ट्रले कसरी आर्थिक समृद्धि आर्जन गर्न सक्दछ, त्यसतर्फ सिधै केन्द्रित हुने बहस हो भनेर। तर सामाजिक न्याय आर्थिक समृद्धिको पूर्व शर्त हो। एउटा कहावत छ, भोकले सिंहासन खाइदिन्छ। यदि सामाजिक न्याय स्थापित भएन भने अशान्त जनता र भोको जनताहरू सिंहासनको विरुद्ध खनिनेछन् र सिंहासन खाइदिन्छन्, जसबाट सामाजिक अन्याय भएको अर्थात् अन्याय भएको त्यसैलाई भस्म बनाइदिन्छन्। यसका यथेष्ट दृष्टान्तहरू धार्मिक सांस्कृतिक कथादेखि आधुनिक इतिहाससम्म छन्, प्रशस्त छन्। र सामाजिक न्याय आर्थिक समृद्धि अर्थात् समृद्ध राष्ट्रको पूर्व शर्त हो, जुनमा हामीहरू असाध्यै चुक्यौँ। अहिले नेपाल व्यापक राजनैतिक अस्थिरताको दौरबाट गुज्रिरहेको छ। हरेक नेतालाई लाग्दछ म सत्तारूढ आफ्नै बलबुताबाट भएँ, आफ्नै कर्मबाट भएँ। जब थोरैको सत्ता समय पश्चात बाहिर निस्किनुपर्छ तब लाग्छ मेरा विरुद्ध अन्तर्राष्ट्रिय षड्यन्त्र भयो, राष्ट्रिय षड्यन्त्र भयो। कसैले भारतलाई देख्दछन्, कसैले चीन, अमेरिका, युरोपलाई देख्दछन्। यो कुरो पनि पूर्ण असत्य होइन, तर पूर्ण सत्य चाहिँ के हो भने यी सबै सिंहासनहरू जनतामा व्याप्त असन्तुष्टि, सामाजिक न्याय नपाएको कारणले व्याप्त असन्तुष्टिले नै खाइएका हुन्। यो कुरो सिंहासनमा बस्नेहरूले आजसम्म बुझेको पाइन्न। हामी सामाजिक न्याय अन्तर्गत शिक्षा र स्वास्थ्यको कुरा गरिरहेका थियौँ र अघिल्लो भागमा शिक्षाको बारेमा केही बहस गरेका थियौँ। आज यसैलाई निरन्तरता दिन चाहन्छु। नेपालको शिक्षा कस्तो भयो, यसको मोडेल कस्तो हुनुपर्छ, यसको करिकुलम अर्थात् पाठ्यक्रम कस्तो हुनुपर्छ, यसका बारेमा व्यापक बौद्धिक बहस हुन सक्छ, सयौँ कार्यपत्रहरू प्रस्तुत हुन सक्दछन्। त्यस्तो बौद्धिक र विशेष विषयप्रति म केन्द्रित हुन गइरहेको छैन। सामान्य जनताले दैनिक रूपमा देखेका र भोगेका विषयवस्तुहरूप्रति पहिले केन्द्रित हुन चाहन्छु। हामीलाई एउटा अचम्मको विषय लाग्दछ, धेरैवटा अचम्मका विषय छन्। हामीले अहिले काठमाडौँ अथवा ठुला सहरहरूमा हेऱ्यौँ भने एउटा कुनाको स्कुलको बस अर्को कुनामा बच्चाहरूलाई लिन गइरहेको हुन्छ, अर्को कुनाको स्कुलको बस अर्का कुनाको बच्चालाई लिन गइरहेको हुन्छ। जतिखेर विद्यालयहरूमा भर्ना खुल्छ, प्लस टूहरूमा भर्ना खुल्छ, यस्तो व्यापक रूपमा प्रचार भइरहेको हुन्छ, विज्ञापन भइरहेको हुन्छ। यो विज्ञापनले संसारमा सर्वाधिक विज्ञापन गरिने उपभोग्य वस्तुको रेकर्डलाई पनि तोडेको अनुभूति हुन्छ कहिलेकाहीँ। नेपालमा सबभन्दा बढी प्रतिस्पर्धात्मक एउटा औद्योगिक उत्पादनको रूपमा लिइन्छ चाउचाउ। विद्यालय भर्नाको बखत हेर्नुभयो भने चाउचाउको विज्ञापनलाई लगभग लगभग स्कुल कलेजको विज्ञापनले उछिनेको हुन्छ। संसारभरि त्यसले सोप ओपेरा भनिन्छ, साबुनको अत्याधिक विज्ञापन हुने गर्छ अरे। विज्ञापनको इतिहास नै सोप ओपेराबाट सुरु भएको भनिन्छ। नेपालमा लाग्छ सोप ओपेराभन्दा अगाडि एजुकेसन ओपेरा छ। यस्तो बजारीकरण भएको छ स्वास्थ्य र शिक्षाको। शिक्षा मात्रै नभनौँ, स्वास्थ्य पनि तपाईँले मोफसलमा जानुभयो, रोडहरूमा हेर्नुभयो भने रोडका साइडका ढुङ्गाहरूमाथि अस्पतालको विज्ञापनहरू देख्न सक्नुहुन्छ। अचम्म लाग्दो स्थिति छ। यस्तो तीव्र बजारीकरण सामाजिक क्षेत्रको, त्यो पनि कुन राष्ट्रमा भने 80-85% समाजवादीहरूले मत पाएको राष्ट्रमा, अनौठो लाग्दैन? यसैले यो नै एउटा यस्तो प्रमाण हो जसले हाम्रो राजनैतिक नेतृत्व सामाजिक क्षेत्रको दायित्व पुरा गर्न कति असक्षम छ भन्ने। अब अर्को यसको सामाजिक पक्ष पनि हेरौँ। जो अहिलेको शिक्षा प्रणाली छ, म यसलाई भेदभाववादी शिक्षा प्रणाली भन्छु र यो सामाजिक डार्विनवादी शिक्षा प्रणाली पनि मैले भनिसकेको छु। यसले दुई वर्गका नागरिकहरू उत्पादन गरिरहेछ र त्यो दुई वर्गको बीचमा सहभुक्ति नभएर निरन्तर रूपमा वर्ग विभेद बढेर वर्ग सङ्घर्षको अवस्था निर्माण भइरहेको छ। हामीले बोर्डिङ शिक्षा पद्धतिबाट निर्माण भएका बच्चाहरूको मनोविज्ञान अहिले हेर्ने हो भने र बुझ्ने हो भने एउटा अनौठो स्थिति तपाईँले पाउनुहुनेछ। उनीहरूमा एउटा मनोवैज्ञानिक प्रभाव परिसकेको छ। हामी औसतभन्दा उच्च वर्गका मानिसहरू हौँ। We are more and above than average. ठिक, अब विद्यालयको नाम नलिउँ, एउटा धेरै महँगो विद्यालयमा एउटा घटना घटेको थियो कि त्यो विद्यालयलाई व्यापक रूपमा सामाजिक सञ्जाल र अखबारहरूबाट पनि साह्रै धेरै चाहिँ शुल्क लियो, यो असाध्यै धनीहरूका लागि मात्रै भयो भनेर व्यापक आलोचना भयो। आलोचना भएपछि उक्त विद्यालयले आफ्ना अभिभावकहरूलाई डाकेर शुल्क केही घटाउने र मध्यम वर्गका विद्यार्थीहरूलाई पनि पढाउने योजना प्रस्ताव गर्यो। तर त्यो विद्यालयमा जुन अभिभावकहरूले आफ्ना छोराछोरी पढाइरहेका थिए उनीहरूको आम प्रतिक्रिया रह्यो, हामी औसत मानिसका छोराछोरीसँग हाम्रा छोराछोरी पढाउँदैनौँ, बरु शुल्क बढाऊ, मध्यम वर्ग अथवा तल्लो वर्गका विद्यार्थीहरूलाई हाम्रो छोराछोरीसँग नपढाऊ। यस्तो सामाजिक मनोविज्ञान, सामन्तवादी मनोविज्ञान हाम्रो समाजमा स्थापित भइसकेको छ। यो मनोविज्ञानले जरा गाडिसकेको छ। यसकै भावभूमिमा बसेर, यसकै भावभूमिलाई प्रयोग गरेर केही राजनैतिक शक्तिहरूले विद्रोहको एउटा इतिहास बनाए, त्यो हाम्रा सामु छ। र अहिले तपाईहरूले देखिराख्नु भएको छ, समाजमा तपाईलाई लाग्दो हो केही राजनैतिक नाराहरू, केही राजनैतिक आन्दोलनहरू साम्प्रदायिकतातर्फ गइरहेका छन्, क्षेत्रीयतातर्फ गइरहेका छन्। तर यसको पनि कारण खोज्दै जानुभयो भने यही भेदभाववादी शिक्षा नीति र भेदभाववादी स्वास्थ्य नीतिमा तपाईँ पुग्नुहुनेछ। धेरै लामो इतिहासदेखि सीमान्तकृत भएका मानिसहरू जसको आर्थिक हैसियत मध्यमवर्गीय अथवा निम्न वर्ग होला, उनीहरूमाथि भेदभाव झन बढेर गयो। उनीहरूमा चेतना प्राप्त भयो, भेदभाव बढेर गयो र उनीहरूले विद्रोह गर्नु स्वाभाविक थियो। र अहिले तपाईलाई लाग्ने केही साम्प्रदायिक जस्ता लाग्ने र केही क्षेत्रीयतावादी लाग्ने आन्दोलनहरू यही सामाजिक अन्यायको वातावरणलाई टेकेर यही वातावरणबाट उब्जिएर यो रूपमा आएका छन्। यो अत्यन्तै मननीय कुरा हो र सत्तामा बस्ने मानिसहरूले यसप्रति गम्भीर हुन अत्यन्तै जरुरी छ। अब अर्को पनि अनौठो सामाजिक अवस्था तपाईहरूलाई म भन्दछु। अहिले जसलाई हामीले राम्रो शिक्षा भनेका छौँ, बोर्डिङ शिक्षा पद्धति, त्यहाँबाट उत्पादन हुने बच्चाहरू असाध्यै राम्रो विद्यार्थी जसलाई भन्छौँ, उसलाई तेरो अन्तिम महत्त्वाकांक्षा के हो भनेर कसैले सोध्यो भने उसको उत्तर हुनेछ अमेरिका, युरोप, अस्ट्रेलिया अथवा जापान जस्ता विकसित देशमा जाने र ती स्थापित हुने। र त्यो भइ पनि राखेको छ। जसलाई हामीहरूले हाम्रो पद्धतिले राम्रो जनशक्ति निर्माण गरे भनेर राम्रो जनशक्तिको लागि लगानी गर्यो, त्यो मानिस यहाँ बसिरहेको छैन। र जसलाई दोयम दर्जाको नागरिक ठानेर दोयम दर्जाकै शिक्षा लिन बाध्य भयो र उसले बढी पढेन पनि होला, केही बढी पढेका भए तिनीहरू चाहिँ राष्ट्रमै बसेर काम गरिरहेको स्थिति छ। र जो अर्धशिक्षित अथवा अल्पशिक्षित भए तिनीहरू कम्तीमा पनि खाडी मुलुक गएर रेमिटेन्सहरू पठाइरहेका छन्, मलेसियाबाट रेमिटेन्स पठाइरहेका छन् र कम्तीमा यत्रो ठुलो सबै वस्तुहरू आयात गर्नुपर्ने हाम्रो मुलुकलाई विदेशी मुद्राको एउटा स्रोत दिइरहेका छन्। तर जसलाई हामीहरूले राम्रो शिक्षा भनौँ, त्यसका उत्पादनहरू जहाँ गएका छन्, तपाईँले तथ्याङ्क हेर्नुभयो हुन्छ, यो पुरा खुला किताब जस्तै कुरा हो। त्यहाँबाट न विप्रेषण अथवा रेमिटेन्स आएको छ राज्यलाई, न त उनीहरूको सिपको लाभ नै राज्यले यथोचित रूपमा पाएको छ। अब यस स्थितिलाई निरन्तरता दिने अथवा यसलाई आमूल परिवर्तन गर्ने, यसको विषयमा राज्य अथवा राजनीतिक क्षेत्र चिन्तनशील भएको पटक्कै पाइन्न। अर्को शिक्षा र स्वास्थ्य दुवैसित सम्बन्धितै विषय भन्नु पर्यो। डाक्टर गोविन्द केसी अनसनमा हुनुहुन्छ। धेरै डाक्टरहरू र सामाजिक अगुवाहरू उहाँको पक्षमा छन्। राज्य बारम्बार उहाँको कुरा सुनिरहेको जस्तो पनि लाग्छ र उहाँसित जे सम्झौता हुन्छ त्यसको परिपालना नगरिरहेको पनि सत्य हो। गोविन्द केसी सामाजिक अभियन्ता हुनुहुन्छ। उहाँको इमान्दारिताप्रति कुनै पनि सज्जन नेपालीले शङ्का गरेको अवस्था छैन। तर उहाँले जे माग राखिराख्नु भएको छ ती मागहरूमा मैले अहिले जे भनिरहेको छु ती कुराहरू पनि समाहित भएका छैनन्। एउटा कुरा उहाँले राख्नुभएको छ, मेडिकल शिक्षा असाध्यै महँगो भयो र सर्वसाधारणका मेधावी विद्यार्थीहरूले पनि पढ्न नसक्ने अवस्था भयो र पैसा भएकाहरूले शिक्षा किन्ने अवस्था भयो। यो संवेदनशील विषय लिएर शिक्षामा लगानी गरेका लगानीकर्ता र गोविन्द केसीको मागसित सहमत भएका सामाजिक अभियन्ताबीच ठुलो द्वन्द्वको अवस्था छ अहिले। यो स्वाभाविक थियो। आज एकाएक निर्माण भएको अवस्था चाहिँ होइन, यसको लामो इतिहास पक्कै छ, मैले भनि नै रहेको छु। अब यो समृद्धि क्रान्ति अन्तर्गतको प्रवचन श्रृङ्खला हो। अब एउटा मेडिकल साइन्स पढ्ने विद्यार्थीले अहिले जति खर्च गरिरहेको छ, त्यो खर्च गरेर प्राप्त भएको शिक्षाले उसले आफ्नो जीवनमा कति समृद्धि प्राप्त गर्न सक्छ र समाजलाई कति सेवा दिन सक्छ, यसप्रति पनि अलिकति चर्चा गरौँ। अहिलेको चाहिँ खर्चको आधारमा हेर्दाखेरि एउटा विद्यार्थीले एमबीबीएस पास गर्न झन्डै झन्डै करोडको खर्च लाग्ने देखिन्छ, यदि अखबार र अन्य सञ्चार माध्यममा आएका कुरा सत्य हुन् भने। अब एमबीबीएस पास गर्ने बित्तिकै उसले त्यत्रो ठुलो चाहिँ क्लिनिकल अभ्यास गर्न पाउन्न, सामान्य जागिर पाउला। अहिलेका सचेत नागरिकहरू एमबीबीएस डाक्टरको क्लिनिकमा कमै जान्छन्। उसले आफ्नोलाई व्यावसायिक बनाउनका लागि मास्टर डिग्री गर्नुपर्छ। त्यो गर्नु पर्यो भने अर्को करोडको कुरा आउँछ र 2 करोडभन्दा बढी खर्च गरेर एउटा कुनै विषयमा मास्टर डिग्री एमडी एमएस उत्तीर्ण गरेको एउटा चिकित्सकले त्यो 2 करोडको अहिलेको चलन चल्तीको क्यापिटल कस्ट भन्छौँ अथवा ब्याज भनौँ न सबैले बुझ्ने भाषा, प्रति महिना 1% को दरले निकाल्नु पर्यो भने पनि 2 लाख रुपियाँ कमाउनु पर्छ। तब उसले 2 लाख रुपियाँ त आफ्नो लगानीको ब्याजका लागि मात्रै कमाउनु पर्छ। त्यसलाई लगानी उठाउनु त कता हो कता, पेब्याक भन्छ नि व्यवसायमा, पेब्याक गर्नु त कता हो कता। मेडिकल शिक्षालाई यो अवस्थामा लिएर जानुभयो भने उसले एउटा बिरामीको नारी समाएको पैसा त्यसरी नै निर्धारण गर्नु पर्यो। यसले मेडिकल क्षेत्रलाई तीव्रतर व्यवसायी त बनाउँछ बनाउँछ र मेडिकल क्षेत्रको अथवा स्वास्थ्य क्षेत्रको तीव्रतर व्यवसायीकरणमा शिक्षा पनि यसरी जोडिएर आउँछ। अब समस्या अर्को, ठिक छ, स्वास्थ्यको बारेमा हामीहरूले चर्चा गरिसक्यौँ। अब शिक्षा सबै सरकारले जिम्मेवारी लिने हो भने यहाँ भएको यत्रो ठुलो लगानीलाई के गर्ने? हरेक मुलुकका निमित्त लगानी अत्यन्तै महत्त्वपूर्ण पक्ष हो। अहिले हाम्रो देश किन बनेन भनेर जो कोहीलाई सोध्नुभयो भने उचित लगानी नै छैन, उद्योगमा लगानी छैन, सेवा क्षेत्रमा लगानी छैन, पूर्वाधार क्षेत्रमा लगानी छैन, लगानी नै भएन। लौ न, हामीहरूलाई चाहिँ विदेशी लगानी चाहियो, यताको लगानी चाहियो, आन्तरिक लगानी चाहियो, यावत हामीहरूले भनिरहेका हुन्छौँ। तर यत्रो ठुलो लगानी भएको छ शिक्षा क्षेत्रमा, अब के त नीति परिवर्तन गरेर त्यो लगानीलाई समाप्त पारिदिने, यो पनि ठुलो समस्या हो। डाक्टर गोविन्द केसीले धेरैवटा मेडिकल कलेजको बारेमा प्रश्न उठाउनुभयो। मलाई यो कुरो थाहा छैन कि ती मेडिकल कलेजहरूले उचित फ्याकल्टी व्यवस्थापन गरेका छन् कि छैनन्, तर यो कुरो त पक्कै आकलन गर्न सकिन्छ कि लगानी भयङ्कर ठुलो भएको छ। सरकारले आशय पत्र दियो, एउटा सम्भाव्यता प्रतिवेदन तयार भयो अथवा फिजिबिलिटी रिपोर्ट र डिपिआर भन्छौँ, डिटेल प्रोजेक्ट रिपोर्ट तयार भयो। त्यसका आधारमा उक्त परियोजनाका प्रवर्तकहरूको पनि ठुलो लगानी भयो, ब्याङ्कको पनि ठुलो लगानी भयो। धेरै मेडिकल कलेज ठुलो लगानी गरेर ठुलो पूर्वाधार तयार गरेर बसिरहेका छन् र त्यस पछाडि उनीहरूको सम्बन्धनलाई लिएर ठुलो खिचलो भयो। ब्याङ्कको कर्जा लिइसकेका छ, व्यक्तिहरूको लगानी भइसकेको छ। दैनिक सञ्चालन अथवा ओभरहेड खर्च, सामान्य प्रशासनिक खर्च बिहोर्नु पर्यो, ब्याङ्कको ब्याज बिहोर्नु पर्यो। कति वर्ष, 2-4 वर्षै भइसक्यो, सम्बन्धन प्राप्त नभएर उनीहरूले भर्ना लिन सकिरहेका छैन। एउटा उद्यमी अथवा एउटा लगानीकर्तालाई यो अवस्था भनेको अत्याधिक सङ्कटपूर्ण अवस्था हो। र हामीहरूले सामाजिक न्यायको कुरा गरिरहँदाखेरि कतै लगानीमाथि पनि अन्याय त गरिरहेका छैनौँ भन्ने पनि समानान्तर रूपले सोच्नुपर्छ। यसरी कुनै पनि परियोजनामा चाहिँ माथिको लगानी जोखिममा पर्यो भने अरू परियोजनाहरू पनि आउन सक्दैनन् र आउन हिचकिचाउँछन्। यी यस्ता धेरै कारणहरू छन्। हामीहरूले बारम्बार प्रयत्न गर्दाखेरि पनि नेपालमा लगानीहरू आइरहेको अवस्था छैन। र यो लगानीलाई के गर्ने? डाक्टर गोविन्द केसीजीले भने जस्तो सम्बन्ध नदिने हो भने तिनीहरूको लगानीलाई के गर्ने? के त्यहाँ लगानीकर्ताहरूलाई अब भोलि कर्जा तिर्न नसकेर ब्याङ्कको असुल उपरको नियमअनुसार, असुलीको नियमअनुसार जेल बस्न पठाउने, त्यो वातावरण निर्माण गर्ने? कि उनीहरूको बारेमा पनि सोच्नु राज्यको पनि कर्तव्य हो र यस्ता सामाजिक अभियन्ताहरूको पनि कर्तव्य र दायित्व हो। यो प्रश्न पनि उत्तिकै महत्त्वपूर्ण छ। यस्ता धेरै सवालहरू हुन सक्छन्, त्यो मेरो मस्तिष्कमा अहिले नफुरेर तपाईहरुको मस्तिष्कमा फुरेका पनि हुन सक्छन्, तपाईहरुले भोग्नुभएका पनि हुन सक्छन्। यहाँहरूले यो श्रृङ्खलाका हरेक भागहरू हेरेर प्रतिक्रिया स्वरूप र सल्लाह सुझाव स्वरूप त्यस्ता सवालहरूलाई लेखी पठाउनु भयो भने त्यस उप पनि उचित चर्चा गर्न कोसिस हुनेछ। यी समस्याहरू जो आज मैले चर्चा गरेँ, समस्या मात्रै चर्चा गर्नु ठुलो कुरो होइन। यसै पनि नेपालको बारेमा भन्ने गरिन्छ, जहिले पनि नेपाली विश्लेषक, बुद्धिजीवीहरू र नेपाली राजनीतिज्ञहरू पनि समस्यै समस्या देखाउँछन्, तर त्यो समस्याको समाधानको बारेमा कमै कुरा गर्छन्। अहिले तपाईले टेलिभिजनमा आएका धेरै विश्लेषकहरू, राजनीतिक कर्मीहरू र अन्य सञ्चार माध्यममा आइरहेका लेखकहरूलाई हेर्नुभयो भने पनि समस्याको ठुलो चर्चा र विश्लेषण हुने गर्छ र समाधानका चर्चा र कमै हुने गर्छन्। र यी समस्याहरूको चर्चा सँगसँगै समाधानको चर्चा पनि त्यत्तिकै महत्त्वपूर्ण छ। तर आज समाधानको चर्चा सुरु गर्यौँ भने अलिकति लामो हुन सक्दछ। समय लगभग समाप्त भइसकेको छ। अर्को भागमा शिक्षामा अहिले भइरहेको व्यवसायीकरण, लगानी र लगानीको पनि सुरक्षा, व्यवसायीकरणको स्थितिको पनि अन्त्य र सामाजिक न्यायसङ्गत शिक्षा व्यवस्थाको सूत्रपात कसरी गर्न सकिन्छ भनेर अर्को भागमा चाहिँ अवश्य चर्चा गरिनेछ। आजलाई यति मात्र। भवतु सर्व मङ्गलम।
छाडेर काम सारा एक काम रोजिरहेछु, यो देशमा म एउटा।
खोजिरहेछु।